नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा श्रीमान मार्गदर्शन, मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा श्रीमान। म हरिहर अधिकारी र तपाईँलाई तपाईँको हेल्थ, वेल्थ, लाइफ, रिलेसनसिपको बारेमा सम्पूर्ण कुराहरू बताउने कोसिस गर्दैछु। हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ फर स्योर। तर date of birth, time of birth अनि प्लेस अफ बर्थ तपाईँको एकुरेट हुनुपर्छ। यदि तपाईँले आफ्नो date of birth, time of birth अनि प्लेस अफ बर्थ एकुरेट बताउनु भएन भने तपाईँको फ्युचरको प्रेडिक्सन रङ हुनसक्छ। त्यसैले आफ्नो फ्युचरको प्रेडिक्सन राइट थाहा पाउनुको लागि तपाईँले दिनुपर्ने हुन्छ राइट इन्फर्मेसन हामीलाई र कल गर्नुको लागि नम्बर्सहरू हामी तपाईँलाई बताइ नै रहेका छौँ 015192015 र 015192016। यति मात्र नभएर तपाईँले हामीसँग पर्सनल अपोइन्टमेन्ट पनि म्यानेज गर्न सक्नुहुन्छ। फर पर्सनल अपोइन्टमेन्टको लागि तपाईँले हाम्रो स्क्रिनमा देखाइएका अपोइन्टमेन्टको नम्बर्सहरूमा कल गरेर अपोइन्टमेन्टको स्केड्युल पनि म्यानेज गर्न सक्नुहुन्छ नै। र विभिन्न खालको टिप्सहरू म तपाईँलाई बताउने गर्छु नै, हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वेल्थ टिप्स, यीसँग सम्बन्धित कुराहरू, धन वृद्धि गर्नको लागि चाहिने टिप्सहरू, वास्तुशास्त्रलाई राम्रो बनाउनको लागि चाहिने टिप्सहरू, स्टडी टिप्सहरू, यी थुप्रै खालका टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। आज पनि त्यस्ता खालका इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रेजेन्ट गर्छु नै फर स्योर। र आजलाई भने कोही फर्स्ट कलबाट हामी हाम्रो प्रोग्रामलाई स्टार्ट गर्दैछौँ। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, हेलो, यो फोन लाइन डिस्कनेक्ट भएको छ। कृपया तपाईँले टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला फोन गर्दाखेरि, नम्बर 1। र नम्बर 2, तपाईँले नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट कल गर्नुहोला र कल गर्दाखेरि एकछिन आफ्नो मोबाइलको ब्यालेन्स पनि चेक गर्नुहोला। यदि तपाईँ सेलफोनबाट कल गर्दै हुनुहुन्छ कि किन भन्दाखेरि कल गर्दा गर्दै तपाईँको ब्यालेन्स सक्यो भने हामी कुराकानी गर्नु पाउँदैनौँ र तपाईँको इम्पोर्टेन्ट क्वेरिजको आन्सर्सहरू छुट्न सक्छ र क्वेसन्सहरू पनि तपाईँले सोध्न छुटाउन सक्नुहुने सम्भावना हुन्छ। कोही अर्को कलर टेलिफोन लाइनमा प्लिज। हेलो, हेलो,
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गाईघाटबाट निशान दाहाल।
निशानजी सन्चै हुनुहुन्छ? हेलो निशानजी सन्चै हुनुहुन्छ?
म सन्चै छु हजुर।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा हजुर।
तपाईँको डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
ए 2051 साल
हजुर, 51 साल।
6 को महिना 16 गते बिहान 4 बजे।
टिभी तपाईँले टेलिभिजन खोलिराख्नु भएको छ भने प्लिज बन्द गरिदिनुहोस् त्यसलाई। हेलो,
2051 साल 6 को महिना 16 गते।
तपाईँले आफ्नो घरको टेलिभिजनलाई बन्द गरिदिनुहोस् प्लिज।
गरिदिइसक्यौँ।
2051 साल,
6 को महिना 16 गते,
ओके, 51 साल 6 को महिना 16 गते। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सिराहा जिल्ला,
जन्मेको तपाईँको टाइम बताइदिनुहोस् प्लिज।
4 बजे बिहान।
बिहान 4 बजे। राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर,
कुन राशि हेर्ने गर्नुभएको छ अहिलेसम्म?
सिंह राशि।
सिंह राशि नै हो, ठिक छ। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
अब मेरो अब पढाइ लेखाइको बारेमा, स्वास्थ्यको बारेमा, अब पछि भविष्यमा अब कमाउने यताउता पैसा सैसाको बारेमा, विवाहहरूको बारेमा।
विवाहको बारेमा पनि?
हजुर,
ओके, ठिक छ। अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ तपाईँ?
म अहिले यो संस्कृत लाइनमा पढ्दैछु।
हजुर
संस्कृत लाइन हो मेरो पढाइ चाहिँ, संस्कृत क्षेत्र, यो देवघाटमा पढ्दैछु।
हजुर, संस्कृत पढ्दै हुनुहुन्छ देवघाटमा।
हजुर,
ओके, कुन लेभलमा हुनुहुन्छ यसको?
अहिले शास्त्री। हजुर
शास्त्री गर्दै हुनुहुन्छ अहिले।
हजुर हजुर,
कस्तो भइरहेको छ?
राम्रै छ।
ओके, तपाईँको उद्देश्य के हो? संस्कृत पढेर तपाईँले के गर्ने अथवा कुन सेक्टरमा जाने, के गर्ने तपाईँको एउटा प्लान होला नि, त्यो केही प्लान बनाउनु भएको छ?
अब संस्कृत पढेर त्यही त हो, अब धर्म संस्कृतिको जगेर्ना गर्ने त्यही त हो नि अब।
धर्म संस्कृतितर्फ लाग्ने तपाईँले विचार बनाउनु भएको छ है?
हजुर हजुर,
एकदमै राम्रो विचार हो यो। र हाम्रो प्रोग्राम तपाईँले कसरी हेर्नुभयो? पहिला फर्स्ट कसरी हेर्नुहुन्थ्यो या आज फर्स्ट टाइम?
मैले धेरै पहिलादेखि हेरिरहेको थिएँ हजुरलाई, पहिल्यैदेखि देखेको पनि चिनेको पनि। हाम्रो यो भैरवाको कृष्ण पौडेल भन्ने छन् नि, कृष्ण पौडेलको मार्फतबाट हजुरलाई चिन्ने जाने भएको हो। एकचोटि भेटे पनि छु हजुरलाई मैले,
हजुर,
त्यहाँदेखिदेखि हो। मैले हेरिरहेको छु मार्गदर्शन, प्रायः छुटाउँदिनँ।
Okay, thank you very much. तपाईँले हामीलाई कल गर्नुभयो र तपाईँ संस्कृत पढ्दै हुनुहुन्छ, हामीलाई एकदमै धेरै खुसी लाग्यो। आजको टाइममा तपाईँको जस्तो जेनेरेसनले संस्कृत जस्तो ल्याङ्ग्वेजलाई, संस्कृत जस्तो सब्जेक्टलाई तपाईँले पढेर अगाडि बढाइराख्नु भएको छ, हामी एकदमै खुसी छौँ त्यसमा है।
हजुर, हस् हस् हजुर, धन्यवाद हजुर।
अलराइट, र के छ संस्कृत पढ्ने कति जति मान्छेहरू हुनुहुन्छ देवघाटमा तपाईँको त्यो अर्गनाइजेसनमा?
अब देवघाटमा अब हाम्रो आश्रममा मात्रै, महेश आश्रममा मात्रै अहिले 250 जना छौँ।
हजुर
6 कक्षादेखि आचार्यसम्मका सबै मिलाएर।
हजुर हजुर, 200 जना जति हुनुहुन्छ।
6 कक्षादेखि आचार्यसम्मका सबै गरेर 250 जना समथिङ छौँ हामी। अनि त्यसपछि अब अरू त्यहाँ गलेश्वर आश्रम छ, हरिहर आश्रम छ, प्रायः सबैमा गरेर 700-800 मान्छे हामी देवघाटमा मात्रै छौँ अहिले पढ्ने विद्यार्थी।
ओके, स्टुडेन्ट्सहरू नर्मली 800 जना जति, 800-900 को हाराहारीमा स्टुडेन्ट्सहरू हुनुहुन्छ।
छन् हजुर, छन्, एकदम छन्।
ओके, राम्रो हो यो है। त्यहाँ ज्योतिषशास्त्र पनि पढाइ हुन्छ कि हुँदैन?
हजुर, ज्योतिषशास्त्र पढाइ हुन्छ हजुर,
हुन्छ। ओके, के के पर्छ तपाईँको एकछिन म तपाईँसँग कुराकानी गरेँ है थोरै। के के पर्छ तपाईँहरूको कोर्स फ्याक्टरमा के के पर्छ?
हुन्छ।
संस्कृतको कोर्स फ्याक्टरमा के के पर्छ?
हाम्रो कोर्समा अब 6 कक्षादेखिको हिसाब गर्ने हो भने रुद्री चण्डीहरू पर्छ, अनि अस्माकम व्याकरणहरू हाम्रो हुन्छ।
हजुर।
अनि त्यसको 6 कक्षादेखि 10 कक्षासम्मको अब त्यही विषयको अब ग्रेडिङ सिस्टमले अगाडि बढ्दै जान्छ। अनि त्यसपछि अब उत्तर मध्यमा तहमा गएपछि हाम्रो ऐच्छिक विषयहरू रोज्ने विषयहरू हुन्छ। अनि त्यसपछि हामी आचार्यमा गएपछि चाहिँ हाम्रो अब वेदान्त लिने कि व्याकरण लिने कि त्यस्तो विषय हुन्छ। हाम्रो वेदान्त लिनेले अब उतो सन्यासीको बाटोतिर जाने पनि हुनसक्छ, अब त्यस्तै हुन्छ हजुर।
ओके, ओके, अलराइट।
ज्योतिषशास्त्र चाहिँ हाम्रो अब त्यही इक्जामको हिसाबले पढाइ हुँदैन, बाहिरी नलेज,
आउट नलेजको रूपमा पढाइ, जेनरल नलेजको रूपमा पढाइ हुन्छ।
आउट नलेजको रूपमा। हजुर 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 हजुर
अनि तपाईँले चाहिँ यो संस्कृत पढ्दाखेरि जस्तै कि धर्म संस्कृतिको बारेमा त थुप्रै कुराहरू तपाईँले पढ्न पाउनुभयो होइन त्यहाँ?
हजुर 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 हजुर।
त्यसको पछाडिको वैज्ञानिक कारणहरू तपाईँहरूले पत्ता लगाउने कोसिस गर्नुहुन्छ कि हुन्न? स्टुडेन्ट्सहरूको कुनै प्रोजेक्ट्सहरू, कुनै चाहिँ समूहहरू जसले चाहिँ यसलाई विज्ञानसँग कनेक्ट गर्ने, यसको पछाडिको रिजन्सहरू, लजिकहरू पत्ता लगाउने?
यस्तो छ अब यो हाम्रो यो शास्त्रीका केटाहरू हामी मिलेर चाहिँ हाम्रो यो कोडिङ स्कुलहरूमा जाने, अनि त्यहाँ गएर त्यो विद्यार्थीहरूलाई भेला पारेर विद्यार्थीहरूसँग यो धर्म संस्कृतिका ज्ञान गुणका कुरा हामीले सिकाउने, उनीहरूसँग उनीहरूको साइन्सका कुराहरू सिक्ने, त्यस्तो हामी गरिरहेका छौँ।
हजुर। ओके, अनि यो धर्म संस्कृतिको कुरामा नयाँ रिसर्चहरू केही भएको छ कि छैन?
यस्तो त हामीले अहिलेसम्म गरेका छैन, अब ठुला गुरुहरूले त गरिराख्नु भएकै छ,
उहाँले गरेको कुराहरू भन्नुहुन्छ होला नि तपाईँहरूलाई?
अलिअलि भन्नुहुन्छ। अब त्यही अब पहिलाको त्यो पहिलाका संस्कृतिका कुराहरू गर्नुहुन्छ अलिअलि।
Alright, thank you very much. तपाईँले आफ्नो कुराहरू हामीलाई सेयर गरिदिनु भयो र तपाईँको बारेमा के छ म तपाईँलाई चेक गरेर बताउँछु नै। Thank you very much for your call.
हस् हस्, धन्यवाद धन्यवाद।
Okay, you're welcome. हामीलाई कल गर्नुभएको थियो देवघाटबाट, संस्कृत पढ्दै हुनुहुन्छ र धेरै कुराहरू उहाँबाट थाहा पाउन पाइयो, के के छ त्यहाँको अपडेट्सहरू पनि लिन पाइयो, संस्कृत कसरी पढाइ हुँदैछ, स्टुडेन्ट्सहरूले के गर्दैछन्, कस्तो प्रोजेक्ट्सहरू भइरहेछ, रिसर्च हुन्छ कि हुँदैन, के छ, कस्तो खालको कुरा छ, अपडेट्सहरू लिन पाइयो। Thank you very much for your call. र तपाईँको कुण्डली हामी हेरौँ, राशि सिंह नै हो। र अर्को कुरा के रहेको छ भन्दाखेरि कुण्डलीमा सूर्य ग्रह अलिकति पोजिटिभ छ। सूर्य पोजिटिभ हुने बित्तिकै यसले धर्म कर्म यो क्षेत्रमा तपाईँलाई अगाडि बढाउँछ, यो पार्ट ठिकै नै छ। कुण्डलीमा बृहस्पति मङ्गलको जुन कम्बिनेसन हुन्छ, बृहस्पति मङ्गलले गर्दाखेरि कुण्डलीमा के हुन्छ भन्दा हेल्थमा अलिकति ख्याल गर्नु जरुरी छ। हेल्थमा नर्मली तपाईँलाई खोकी, चिसोबाट प्रब्लम्सहरू आउन सक्ने अथवा चाहिँ पेटमा प्रब्लमहरू आउन सक्ने सम्भावना सकिन्छ भने बिहिबारको दिनमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा के रहेको छ त भन्दाखेरि तपाईँको कुण्डलीमा स्पेसली मङ्गल ग्रहले गर्दाखेरि थोरै विवाह गर्दाखेरि केयरफुल हुनु जरुरी छ। विवाह गर्दा 28 वर्षको उमेर क्रस गरेर मात्र विवाह गर्नु होला, वैवाहिक जीवन राम्रो हुनेछ। अथवा विवाह गर्ने नगर्ने के मेन्टालिटी बनाउनु भएको छ, 28 वर्ष पछाडि गर्दा राम्रो हुनेछ। भोलि गएर कुनै पनि गभर्मेन्ट सेक्टरको योग देखाइरहेछ तपाईँको कुण्डलीमा, सरकारी क्षेत्रको जागिर जबहरूको योग देखाइरहेछ, यिनीहरूमा अगाडि बढ्न चाहनुहुन्छ अथवा गर्ने इच्छा छ भने अगाडि बढ्नुहोस्, राम्रो छ। अहिले रिसेन्टली टाइम तपाईँलाई सामान्य चोटपटकहरू लाग्न सक्ने सम्भावना छ, त्यसैले लामो खालको यात्रा ट्राभल राइड गर्दाखेरि विशेष केयरफुल रहनु जरुरी छ। लकी नम्बर तपाईँको लागि 5 र 1 हो। लकी कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी। तपाईँको टेलिफोन कललाई म वेट गरिरहेको छु र थुप्रै कलहरू हामीलाई आइरहेका पनि छन् र नेक्स्ट कलरतर्फ म फटाफट जान चाहन्छु। यसलाई भने कहाँबाट को बोल्दै हुनुहुन्छ, let's welcome. Hello,
hello, नमस्ते।
नमस्कार।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कलङ्कीबाट
हजुरको शुभ नाम?
लुमन्की श्रेष्ठ।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो श्रीमानको बारेमा।
श्रीमानको जन्ममिति बताइदिनुहोस् प्लिज।
2027 साल ज्येष्ठ 31 गते।
31 गते ज्येष्ठ 2027 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम गुरुजी यसमा चिनामा छ नि, घडी 22 बी 7 दिवा घन्टा 2 भनेर लेखिराखेको छ गुरु।
फेरि एकचोटि बताउनुहोस् त यसलाई।
घडी 22 20 बी 7 दिवा
हजुर,
घन्टा 2।
ओके, राशि के हेर्ने गर्नुभएको छ?
राशि अहिले कन्या हेरिराख्नु भएको छ।
ओके, कन्या राशि नै। जन्मेको ठाउँ एकचोटि बताइदिनुहोस् त प्लिज।
जन्मेको कुलेखानी मार्खो।
कुलेखानीमा है।
हजुर,
ओके, ठिक छ, कन्या राशि नै हो। के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अहिले मैले त उहाँको स्वास्थ्य स्थितिको बारेमा जान्नु खोजेको, एकदम गुरु स्वास्थ्य स्थिति नराम्रो भइरहेको छ होइन।
हजुर।
अनि उहाँको अब घर परिवारमा पनि अलिकति ऊ नै छ नराम्रो। सबभन्दा बुवाले उहाँको कुरै केही सुन्नुहुन्न, दाजुभाइ पनि उहाँको कुरा कुनै पनि सुन्नुहुन्न।
हजुर।
उहाँलाई के कसो दशा ग्रह लागिरहेको छ गुरु, त्यसमै हो सबभन्दा बेसी सोध्नु खोजेको मैले त्यही हो।
ओके। हजुर।
अनि अरू चाहिँ अब उहाँको स्वास्थ्य अब एकदम ऊ छ, घरि कहिले के हुने घरि के हुने त्यस्तो भइराखेको छ।
हजुर।
अनि उहाँको काम पनि त्यति राम्रो ऊ भइरहेको छैन गुरु होइन।
हजुर।
अनि अब उहाँ सबै हेरिदिनु न गुरुजी,
हस्, म सम्पूर्ण कुराहरू हेर्छु। हाम्रो कार्यक्रम हजुर हुन्छ।
सबै परिवारहरू हाम्रो ऊ सबै बच्चा बच्चीहरू।
हस् हस्, सबै कुराहरू म तपाईँलाई बताउँछु उहाँको बारेमा। हाम्रो कार्यक्रम पहिला पनि हेर्नु भएको थियो कि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ?
पहिला त मैले तपाईँको माउन्टेन टिभीदेखि नै हेरिरहेको थिएँ, फोन गर्दा गर्दा आज बल्ल बल्ल फोन लागेछ गुरु, एकदम खुसी छु।
हजुर। हजुरले फोन गर्नुभयो, यति समय हामीलाई कुरेर धेरै धेरै धन्यवाद। Thank you very much. र उहाँको बारेमा सम्पूर्ण कुराहरू म बताउँछु तपाईँलाई, सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् है। ओके, राशि कन्या नै हो र त्यसै गरी उहाँको कुण्डलीमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ चन्द्रमा मङ्गलको अनि त्यस पछाडि राहुको अलिकति नेगेटिभ चिजहरू देखियो। चन्द्रमा, मङ्गल, राहु यो तिनवटा ग्रह थोरै नेगेटिभ भएको कारणले गर्दाखेरि हेल्थमा प्रब्लम्सहरू यसले अभियसली ल्याउँछ नै। कहिलेकाहीँ चेस्टमा, छातीमा प्रब्लम्सहरू, ब्याकबोन्सहरूमा प्रब्लम्सहरू, ब्याक पेन्सहरू हुने सम्भावना, त्यसै गरी विभिन्न खालको स्किन प्रब्लम्सहरू आउने र पेटमा पनि प्रब्लम्सहरू ल्याउने सम्भावना हुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि चन्द्रमालाई अलिकति स्ट्रङ बनाउनु भयो भने राम्रो हुन्छ। चन्द्रमालाई स्ट्रङ बनाउनुको लागि थुप्रै टेक्निक्स अनि वेजहरू हुन्छन्। चन्द्रमालाई राम्रो गर्नुको लागि सिम्पली दुई चारवटा कुराहरू म बताउँछु, त्यसलाई फलो गरिदिनु होला। प्लस मेडिकल काउन्सिलिङ्सहरू तपाईँ गर्दै गर्नुहोला। र चन्द्रमालाई राम्रो गर्नुको लागि नम्बर 1, मन्डे माछा मासु खानु भएन। मन्डे सोमबारको दिनमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन भइदिनुहोस्, यसले राम्रो गर्छ नम्बर 1। र नम्बर 2, तपाईँले चाहिँ व्हाइट कलरको चिजलाई शरीरमा धेरै प्रयोगमा ल्याउने गर्नुहोस्। सेतो कलरको कपडा, सेतो कलरको कुनै पनि चिजलाई शरीरमा जति सकिन्छ धेरै मात्रामा युज गर्दाखेरि यसले राम्रो गरिदिन्छ, सेकेन्ड नम्बर। थर्ड नम्बरमा चन्द्रमाको लागि भनेर हामीले मोती जुन पत्थर हुन्छ, रत्न, यो मोतीलाई तपाईँले मुटुलाई टच हुने गरेर धारण गर्न सक्नुहुन्छ, यसले राम्रो गर्दै जान्छ। र अर्को पूर्णिमा तिथि, फुल मुन डे, जहिले जहिले पूर्णिमा तिथि पर्छ, पूर्णिमा तिथि परेको बेलामा चाहिँ माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन हुनुभयो भने यसले राम्रो गरिदिन्छ। र सूर्य अस्त चन्द्रमा उदाइसके पछाडि पूर्णिमा तिथिको बेलामा चाँदीको कुनै पनि भाँडामा जल राखेर जल चढाउने, जलको बिचबाट चन्द्रमालाई हेर्ने कार्यलाई अगाडि बढाउनु भयो भने यसले राम्रो गर्छ। र यी कुराहरूलाई फलो गर्दै जानुभयो भने हेल्थको कन्डिसन बिस्तारै सुधार हुँदै जान्छ र बिस्तारै पोजिटिभ हुँदै जान्छ, त्यसले कुनै पनि खालको नेगेटिभ फर्म लिन पाउँदैन। अब कुराकानी फ्यामिलीसँग नमिल्ने, दाजुभाइको बिचको रिलेसनसिपमा प्रब्लम्सहरू आउने, यस्तो खालको समस्याहरू किन हुने हो भन्दा यो केतुको कारणले गर्दाखेरि हुने हो। र केतुले दाजुभाइसँगको रिलेसनलाई बिगार्ने, आफूले पोजिटिभ भने पनि उल्टो लाग्ने, मान्छेलाई रिस धेरै उठ्ने, कुराकानीहरू जस्ट अपोजिट हुने, मान्छेसँग घर फ्यामिलीसँग कुराकानी नमिल्ने, फ्यामिलीभन्दा बाहिर कुराकानी राम्रो हुने, बिजनेस गर्नुभयो भने बिजनेसमा पैसा लगानी गर्नुभयो भने पैसा फस्ने, नेगेटिभ हुने, लस हुने, यो खालको कन्डिसन्सहरू, यो खालको प्रब्लम्सहरू यो कुण्डलीमा केतुको कारणले गर्दाखेरि हुने हो। र केतुलाई राम्रो गर्न यदि चाहनुहुन्छ भने केतुको लागि भनेर शनिबार शनिबारको दिनमा कालो कलरको कुनै पनि कपडालाई दक्षिणतिरको डिरेक्सनमा अथवा उत्तरतिरको डिरेक्सनमा दान गर्न सक्नुहुन्छ। यो कुरालाई राम्रोसँग फलो गरिदिने बित्तिकै राम्रो हुनेछ। यो बाहेक सन्तानसँगको सम्बन्ध राम्रो छ। यो कुण्डलीमा 2076 साल पछाडि सन्तान फ्यामिलीसँगको सम्बन्ध, व्यापार व्यवसायको कुराहरू राम्रो छ। 76 सालदेखि 78 सालको बिचमा एउटा ठाउँबाट अर्को ठाउँमा ठाउँ मुभमेन्ट, प्लेस चेन्ज पनि हुने सम्भावना छ र त्यो प्लेस चेन्ज भयो भने पोजिटिभ पनि हुन्छ, नराम्रो हुँदैन। लकी नम्बर उहाँको लागि हो 1, लकी कलर उहाँको लागि हो रातो, लकी दिशा उहाँको लागि पूर्व, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र मार्गदर्शनमा म तपाईँको टेलिफोन कलहरू रिसिभ गरिरहेको छु र अहिले भने नेक्स्ट कलतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग? हेलो, नमस्कार।
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धापाखेलबाट सीता सुवेदी बोलेको गुरु।
ओके, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर सन्चै हुनुहुन्छ गुरु?
हजुर, म पनि सन्चै छु। कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो पतिको बारेमा,
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
उहाँको 2036 साल 4 महिना 7 गते,
हजुर, 4 महिना 6 गते, 7 गते 4 महिना 2032 साल भन्नुभयो।
7 होइन 36 साल 4 महिना 7 गते।
36 साल। ओके, 36 साल, 36 साल 4 महिना 7 गते। जन्मेको टाइम बताइदिनुहोस्।
हजुर बिहान 6 बजेर 53 मिनटमा,
बिहान 6 बजेर 53 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
वीर हस्पिटल।
वीर हस्पिटल। राशि कुन हेरिराख्नु भएको छ अहिलेसम्म?
उहाँको मिथुन,
मिथुन राशि नै हो, ठिक छ। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
उहाँको स्वास्थ्य सम्बन्धी के कस्तो छ होइन, अनि उहाँले अहिले जब गरिराख्नु भएको छ, अनि उहाँ जब गर्दाखेरि त्यसमा अलिकति मतलब अलिक पैसा कम छ। अस्ति आइतबार इन्टरभ्यू दिनुभएको थियो, त्यसमा पास हुनुहुन्छ कि हुनुहुन्न, त्यसमा चाहिँ अलिक राम्रो थियो क्या, त्यसमा चाहिँ स्यालेरीहरू, अनि त्यसको रिजल्ट आइपुगेको छैन।
हजुर
उहाँको छोराछोरीप्रति के कस्तो छ राम्रो, हामीलाई सधैँभरि यस्तै पुग्छ कि अझ राम्रो दिनहरू पनि आउँछ कि, बुढी सम्बन्धी बुढीमा कतिको माया प्रेम हुन्छ, अनि त्यस्तै।
हजुर,
अनि छोराछोरीप्रति छोराछोरीले कतिको माया गर्छन् गुरु, त्यस्तै। अनि बिजनेस व्यापार गर्दा उहाँलाई के गर्दा राम्रो हुन्छ, रत्नहरू लाँदा के राम्रो हुन्छ? अनि एउटा यो विदेशमा कोटा सम्बन्धी लिने भन्नुभएको छ कि हायरमा, अनि त्यो बिजनेस व्यापार गर्दा ठिक हुन्छ कि हुँदैन, उहाँलाई के गर्दा राम्रो हुन्छ, उहाँको स्वास्थ्य सम्पूर्ण बताइदिनुहोस् न है गुरु।
हजुर हजुर। हस्, धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। राशि रहेको छ तपाईँको मिथुन राशि र कुण्डलीलाई एनालाइसिस गर्दाखेरि थुप्रै कुराहरू छन् जुन कुराहरूलाई म तपाईँलाई अब प्रेजेन्ट गर्न गइरहेको छु। उहाँको कुण्डली हेरेर के रहेको छ त भन्दाखेरि स्टडी पढाइको ठाउँमा अलिकति नेगेटिभ ग्रहहरू भएको कारणले गर्दाखेरि पढाइ अगाडि बढ्न अलिकति गाह्रो हुन्छ भन्छ, अथवा पढाइ रुक्दै अगाडि बढ्दै रुक्दै अगाडि बढ्दै गर्छ भन्छ। कुण्डलीमा 2080 सालसम्म पढाइको योग त छ, यो टाइमभित्रमा पढाइलाई अगाडि बढाउनु भयो भने राम्रो चाहिँ हुन्छ। त्यसैले ट्राई गर्नुहोस् अगाडि बढाउनुको लागि। यदि इच्छा छ भने कुनै पनि एक्जामिनेसन्सहरू अथवा कुनै पनि एक्स्ट्रा कोर्सेसहरू तपाईँ गर्न चाहनुहुन्छ भने प्लिज किप स्टडिङ, स्टडीलाई अगाडि बढाउँदै जानुहोस्, नराम्रो छैन। विक्रमसम्म 2080 सालसम्म तपाईँको पढाइ पोजिटिभ नै छ। पढाइ बाहेक अब तपाईँको व्यापार व्यवसायमा जाने हो भने व्यापार व्यवसाय मङ्गल केतु राहुको कम्बिनेसन यसले खासै राम्रो हुन दिँदैन, त्यसैले बिजनेसमा नलाग्दा तपाईँलाई राम्रो हुन्छ। यदि तपाईँले बिजनेस गर्नै पर्यो भने श्रीमतीको नामबाट कम्पनीलाई रजिस्टर गरेर दर्ता गरेर मात्रै बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो नामबाट व्यापार व्यवसाय नगरेर श्रीमतीको नामबाट तपाईँले बिजनेसलाई अगाडि बढाउनु भयो भने यो खालको बिजनेस तपाईँको लागि पोजिटिभ हुन्छ। र अर्को कुरा तपाईँको जुन जब छ, जब तपाईँको लागि राम्रो छ। अहिले भर्खरै तपाईँले इन्टरभ्यू दिए भनेर भन्नुभयो, यसको रिजल्ट पोजिटिभ आउने सम्भावना धेरै छ। किन भन्दाखेरि यो टाइम तपाईँलाई पोजिटिभ चलेको टाइममा तपाईँले इन्टरभ्युजहरू फेस गर्नुभएको छ, यसको रिजल्ट तपाईँलाई पोजिटिभ नै आउँछ। र तपाईँले जुन कार्यहरू गरिराख्नु भएको छ त्यसमै अगाडि बढ्नुहोस्। व्यापार व्यवसायमा लगानी इन्भेस्टमेन्ट गर्ने कार्यलाई तपाईँले स्टप गर्नुहोस्, रोक्नुहोस्, अहिले नगर्दा राम्रो हुनेछ। र फ्यामिलीसँगको रिलेसनसिप, बच्चा बच्ची श्रीमतीसँगको रिलेसनसिप नर्मल नै छ। आफ्नो बुवा आमादेखि टाढा बसोबास हुने खालको योग छ। र अहिलेको टाइम चाहिँ तपाईँको सामान्य खालको हेल्थमा प्रब्लम ल्याउन सक्ने सम्भावना शनिको कारणले गर्दाखेरि स्पेसली टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ तपाईँलाई। त्यसैले तपाईँले यसमा एकदमै धेरै केयर गर्नुहोला, केयरफुल रहनुहोला। लकी नम्बर तपाईँको लागि रहेको छ 1 र 3। लकी कलर तपाईँको लागि रहेको छ ग्रिन कलर। डिरेक्सन तपाईँको लागि रहेको छ उत्तर। सबभन्दा राम्रो बार शुक्रबार। र हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। आफ्नो श्रीमानको बारेमा तपाईँले जानकारी लिनुभयो। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी र तपाईँलाई तपाईँको हेल्थ, वेल्थ, लाइफ, स्टडीको बारेमा सम्पूर्ण कुराहरू बताइरहेको छु। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर पनि तपाईँहरूलाई थाहा छँदै नै छ, 015192015 र 015192016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, प्रेजेन्टको बारेमा, फ्युचरको बारेमा जानकारी लिन सक्नुहुन्छ नै फर स्योर। र तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि हामीले तपाईँलाई हाम्रो स्केड्युल, पर्सनल अपोइन्टमेन्टको सेड्युल पनि बताइ नै रहेका छौँ र ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। एक घन्टासम्म म प्रेजेन्ट हुन्छु नै। फ्राइडे बाहेक एभ्री डे म 1 आवर तपाईँहरूको स्क्रिनमा प्रेजेन्ट हुन्छु र तपाईँहरूको टेलिफोन कल, म्यासेजहरू लिएर तपाईँको फ्युचरको बारेमा तपाईँलाई प्रेडिक्सन गर्छु नै। बिचबिचमा म तपाईँहरूलाई टिप्स पनि प्रोभाइड गर्छु, हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्स। यी टिप्सहरूले पनि मलाई लाग्छ कि तपाईँको लाइफमा थुप्रै खालको पोजिटिभ चेन्जेसहरू ल्याएको छ होला भन्ने कुरामा, र यसलाई फलो गर्दै गर्नुहोस्, अगाडि बढाउँदै जानुहोस्, राम्रो हुन्छ। अहिले भने हामीसँग कोही टेलिफोन लाइनमा कोही कलर सायद हुनुहुन्न, त्यसैले हामी अहिले टिप्समा जान्छौँ। हामी एकछिन टिप्सको सेगमेन्ट रहेको छ, त्यस पछाडि हामी तपाईँको कल फेरि पनि रिसिभ गर्छौँ। धेरै व्यक्तिहरूले हामीलाई कल ट्राई गरिराख्नु भएको छ, कतिजनाको कल लागिरहेको पनि छ, कतिजनाको कल नलागिरहेको पनि छ। ट्राई गर्दै गर्नुहोस्। हामी टिप्सतर्फ जान्छौँ। टिप्समा पालो रहेको छ स्टडी टिप्स सेगमेन्टको। ओके, स्टडी टिप्सको सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, शिक्षासँग सम्बन्धित हुन त थुप्रै खालको टिप्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गर्न सकेको छु, तर पनि अझै ती टिप्सहरूलाई हामी प्रोभाइड गरिरहेका छौँ। बिस्तारै हाम्रो यो टिप्सको सेगमेन्टहरू चेन्ज हुन्छ, बिस्तारै अरू खालको टिप्सहरू पनि तपाईँहरूलाई दिन्छु, किनकि एउटै खालको टिप्सहरू तपाईँहरूले धेरै नै सुनिराख्नु भएको छ र थुप्रै भइसक्यो यी टिप्सहरू। आज फेरि स्टडीको लागि म तपाईँहरूलाई टिप्स प्रोभाइड गर्न गइरहेको छु। आज म स्टडी टिप्समा तपाईँहरूलाई स्पेसली स्टुडेन्ट्सहरूलाई क्याटेगोराइज गरेर टिप्सहरू प्रोभाइड गर्न गइरहेको छु। जस्तै कि थुप्रै खालको स्टुडेन्ट्सहरू हामीलाई चाहिँ हामीले फेला पार्छौँ, थुप्रै खालको स्टुडेन्ट्सहरू हुन्छ। अब ग्रुप स्टडी गर्दाखेरि हैन, कुन राशिको स्टुडेन्टले कुन राशिको स्टुडेन्टसँग बसेर चाहिँ ग्रुप स्टडी गर्यो भने उनीहरूको कम्बिनेसन एकदमै राम्रो हुन्छ भन्ने कुरा छ है। जस्तै कि मेष राशि छ तपाईँको हैन, मेष राशि छ भने तपाईँले कुन राशि भएको व्यक्तिसँग बसेर पढ्नुभयो भने तपाईँलाई उसबाट एकदमै धेरै हेल्प हुन्छ, त्यो राशिबाट एकदमै धेरै हेल्प हुन्छ, त्यो राशिबाट एकदमै राम्रो हुन्छ भन्ने। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, मेष र कन्या राशिसँग, मेष र कन्या राशिको कम्बिनेसन खासै मिल्दैन स्टडीको लागि है, पढाइको लागि। मेष र कन्या राशि मिलेर कम्बाइनली नपढ्दा राम्रो हुन्छ।
मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु। धनु राशिसँग तपाईँले पढेर बसेर पढ्न सक्नुहुन्छ। धनु राशि र मेष राशि, मेष राशि र धनु राशिको कम्बिनेसन स्टडीको लागि राम्रो हुन्छ। यो दुईवटा राशि मिलेर पढ्नुभयो भने राम्रो हुन्छ भन्छ है। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन र कुम्भ राशिसँग पनि तपाईँले पढ्न सक्नुभयो। मेष राशिले कुम्भ राशिसँग, मेष राशिले धनु राशिसँग, मेष राशिले कुम्भ र मेष राशिले धनु राशिसँग मिलेर यो कम्बाइन स्टडी गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि धनु राशिले मेष राशिसँग अनि कुम्भ राशिले पनि मेष राशिसँग। अब वृष राशिमा जाउँ। वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर। वृष राशिले मकर राशिसँग कम्बाइन स्टडी गर्नुभयो भने राम्रो हुन्छ। वृष राशिले मकर राशिसँग, मकर राशिले वृष राशिसँग। मिथुन राशिमा जाउँ। मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष। मिथुन राशिले मेष राशिसँग, मिथुन राशिले मेष राशिसँग र मिथुन राशिले कुम्भ राशिसँग पनि मिलेर कम्बाइन स्टडी गर्नुभयो भने राम्रो हुन्छ। कर्कट राशिमा जाउँ। कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। कर्कट राशिले मीन राशिसँग बसेर कम्बाइन स्टडी गर्नुभयो भने राम्रो हुन्छ। ओके, सिंह राशिमा जाउँ। सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन। ओके, सिंह राशिले चाहिँ मिथुन राशिसँग मिलेर कम्बाइन स्टडी गर्नुभयो भने राम्रो हुन्छ। कन्या राशिमा जाउँ। कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट। कन्या राशिले कर्कट राशिसँग मिलेर कम्बाइनली स्टडी गर्नुभयो भने राम्रो हुन्छ। तुला राशिमा जाउँ। तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह। तुला राशिले सिंह राशिसँग मिलेर कम्बाइन स्टडी गर्नुभयो भने राम्रो हुन्छ। वृश्चिक राशिमा जाउँ। वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या। वृश्चिक राशिले कन्या राशिसँग मिलेर कम्बाइन स्टडी गर्नुभयो भने वृश्चिक राशिलाई चाहिँ राम्रो हुन्छ। धनु राशिमा जाउँ। धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला। धनु राशिले तुला राशिसँग मिलेर स्टडी गर्नुभयो भने धनु राशिलाई राम्रो हुँदै जान्छ। मकर राशिमा जाउँ। मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक। मकर राशिले वृश्चिक राशिसँग मिलेर कम्बाइन स्टडी गर्नुभयो भने मकर राशिको स्टडी राम्रो हुँदै जान्छ। मकर राशि। कुम्भ राशिमा जाउँ। कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु। कुम्भ राशिले धनु राशिसँग मिलेर स्टडी गर्नुभयो भने कुम्भ राशिलाई राम्रो हुन्छ। मीन राशिमा जाउँ। मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर। मीन राशिले मकर राशिसँग मिलेर कम्बाइन स्टडी गर्नुभयो भने मीन राशिलाई राम्रो हुन्छ। अलराइट, यो राशि अनुसारको कम्बाइन स्टडी गर्दाखेरि कुन राशिले कुन राशिसँग बसेर पढ्यो भने राम्रो हुन्छ त्यो राशिलाई। जस्तो कि मैले मेषबाट मीनसम्म भने, मेष राशिले त्यो अघि भनेको राशिसँग पढ्नुभयो भने मेषलाई राम्रो, वृषले त्यो अघि भनेको राशिसँग पढ्नुभयो भने वृषलाई राम्रो, मिथुनले त्यो अघि भनेको राशिसँग बसेर पढ्नुभयो भने मिथुनलाई राम्रो, कर्कटले त्यो अघि भनेको राशिसँग बसेर पढ्नुभयो भने कर्कटलाई राम्रो। यो थियो राशि अनुसार कुन राशिको मान्छेले कुन राशिसँग बसेर पढ्ने, अथवा ट्युसन टिचर तपाईँले राख्नु पर्यो। अनि तपाईँको चाहिँ मिथुन राशि छ भने तपाईँले ट्युसन टिचर राख्दाखेरि मेष राशिको ट्युसन टिचर राख्नु पर्यो होइन। यो खालको कम्बिनेसन तपाईँले बनाउनु भयो आफ्नो स्टडीमा पनि राम्रो हुन्छ। यो थियो तपाईँहरूको लागि जगदम्बा सिमेन्ट स्टडी टिप्समा very sweet and simple study tips. यो क्यालकुलेसनमा अगाडि बढ्नु होला, राम्रो हुनेछ। र हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। विभिन्न खालको यस्तै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई बताइने रहेको छु र आज राशि अनुसारको म तपाईँहरूलाई स्टडी टिप्सको बारेमा कुराकानीहरू बताए पनि जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। अल्लाह भने म जान चाहन्छु सानो छोटो ब्रेकमा, ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छु। अल्लाह भने सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। तपाईँलाई तपाईँको हेल्थ, वेल्थ, लाइफको बारेमा सबै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू बताइने रहेको छु र हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ। कोही कल हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, स्वागत गर्दैछु उहाँलाई। हेलो, नमस्कार।
हेलो, नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटवलबाट सुरज रेग्मी।
सुरजजी, सन्चै हुनुहुन्छ?
एकदम हजुर।
के गर्दै हुनुहुन्छ? म ठिकै छु। के गर्दै हुनुहुन्छ?
म के प्रोफेसन कि अहिले के गर्दै हुनुहुन्छ भने?
प्रोफेसन, पढाइ, बिजनेस, जब के गर्दै हुनुहुन्छ?
पढाइ चाहिँ म डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सकाएर बसेको, अहिले युट्युबतिर अलिअलि युट्युबर।
हजुर, युट्युबतिर के गर्नुहुन्छ?
हजुर, YouTuber.
YouTuber. Hello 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 hello, तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ?
हेलो हेलो, हजुर हजुर, मेरो डेट अफ बर्थ टिप्नु न है, ब्यालेन्स छैन क्या।
हेलो, ओके, बताउनुहोस् प्लिज डेट अफ बर्थ।
2054 12 18
हजुर, ओके, 18 गते 12 महिना 2054।
12 18। अनि फेरि दोभान पाल्पा
जन्मेको टाइम बताउनुहोस् प्लिज।
3:15 साँझ दिउँसो।
साँझ 3 बजे, दिउँसो 3 बजेर 15 मिनट। राशि कुन हेर्ने गर्नुभएको छ?
अनि राशि एक्ज्याक्ट थाहा छैन मलाई, वृश्चिक हो।
ओके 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 ओके, वृष राशि नै हो।
वृष।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
हेल्थ अनि फेरि मेरो वर्क अनि रिलेसनसिप, फ्यामिली एन्ड अरू रिलेसनसिपहरू, अनि फेरि यही युट्युबिङ अनि फेरि आर्टिस्ट लाइनतिर कस्तो के छ त्यो भनिदिनु भयो हुन्थ्यो।
युट्युबमा के गर्नुहुन्छ तपाईँले?
युट्युबर हो, यो एक्ट स्किटहरू अनि प्र्याङ्क भिडियोहरू बनाउनु लाफ्ने।
ओ, प्राङ्कस्टर हुनुहुँदो रहेछ, प्र्याङ्क भिडियो बनाउनु हुँदो रहेछ। धन्न यो कल चाहिँ प्र्याङ्क भएन उहाँको। ओके, ब्यालेन्स सकिरहेको रहेछ। Thank you call गर्नुभयो। र तपाईँको के छ यो कुराहरूको बारेमा म तपाईँलाई हेरेर सम्पूर्ण कुराहरू बताउँछु। वृष राशि हो र स्टडीमा फोकस रहनुहोस्, पढाइमा एकाडेमिक एजुकेसनमा फोकस रहनुहोस्। कम्प्युटर डिप्लोमा तपाईँले गरिसक्नु भएको छ, अझै फर्दर स्टडीलाई अगाडि बढाउनुहोस्, किनकि पढाइको यो कुण्डलीमा राम्रो छ र पढाइ नेसेसरी पनि छ तपाईँलाई। पढाइमा अगाडि बढ्नको लागि तपाईँको कुण्डलीमा 2077 सालसम्मको लागि टाइम पर्फेक्ट छ। त्यसैले 2077 सालसम्म तपाईँ पढाइलाई अगाडि बढाउने कोसिस गर्दै गर्नुहोस्, राम्रो हुनेछ। तपाईँ IT technology कम्प्युटरसँग रिलेटेड सब्जेक्टमा पढ्दै जानुहोस्, राम्रो हुनेछ। जुन तपाईँले यो युट्युबमा भिडियोजहरू अथवा चाहिँ मिडियासँग रिलेटेड कामहरू तपाईँले गरिराख्नु भएको छ डाइरेक्टली अथवा इन्डाइरेक्टली, यो तपाईँको लागि 2077 सालसम्मको लागि ठिकै छ। 77 साल पछाडि चाहिँ तपाईँले यो ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ। 77 सालसम्म यसमा अगाडि बढ्नुहोस्, राम्रो छ। तपाईँले प्र्याङ्क भिडियोजहरू बनाउनुहोस् अथवा चाहिँ तपाईँले कुनै इन्फर्मेटिभ चिजहरू लगेर युट्युबमा राख्नुहोस् अथवा कुनै तपाईँले चिजहरू बनाएर युट्युबमा राख्नुहोस् जुन चाहिँ मान्छेहरूले हेर्नको लागि रुचाउँछन्। त्यो खालको चिजहरू गर्दाखेरि तपाईँलाई कुनै पनि खालको प्रब्लम छैन, ठिक छ, अगाडि बढ्नुहोस्, राम्रै हुनेछ। फ्यामिलीसँगको रिलेसनसिप ठिक छ। हेल्थमा अलिकति प्रब्लम, तपाईँको हेल्थमा युरिन, पिसाब, पेटसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्छ, त्यसैले यसमा बढी टेक केयर गर्नुहोला। पेट पिसाबसँग रिलेटेड प्रब्लम्सहरू तपाईँलाई नआओस् भन्नको लागि चाहिँ टेक केयर गर्नुहोला र बुधलाई राम्रो गर्नुहोस्। तपाईँले अलिकति कन्फिडेन्स लो भएको जस्तो हुने कहिलेकाहीँ र चाहिँ पैसा त एकदमै धेरै खर्च हुने, सेभिङ नहुने, यो खालको प्रब्लम्सहरू बुधले गर्दाखेरि हुन्छ। र बुधलाई थोरै बलियो बनाउनको लागि बुधबार बुधबार माछा मासु नखानुहोस्, नम्बर 1। नम्बर 2, तपाईँले ग्रिन कलरको चिजलाई आफ्नो शरीरमा जति सकिन्छ धेरै युज गर्नुहोस्। हरियो कलरको चिज, हरियो कलरको कपडा जति सकिन्छ म्याक्सिमम् युज गर्दै जानुहोस्, यसले तपाईँलाई राम्रो गर्दै जान्छ। र अर्को कुरा, तपाईँले बुधको लागि पन्ना भन्ने रत्न हुन्छ, एमरल्ड, यो पन्ना भन्ने रत्नलाई मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरको लेभलसँग सेम बनाएर, एउटै लेभलको बनाएर धारण गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। र लकी नम्बर तपाईँको लागि रहेको छ लकी नम्बर 1 र 2। लकी कलर तपाईँको लागि हरियो, दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. यदि हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो,
हजुर सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट खडक नारायण प्रधान।
खडक नारायणजी नवलपरासीबाट। कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा सर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2040 12 महिना 5 गते सर।
कति गते?
5 गते।
7 गते,
5 5।
5 गते 4 महिना 2028 साल,
हजुर नै सर, 2040 12 महिना।
2040 साल
हजुर 12 महिना 5 गते।
12 महिना 5 गते 12 महिना 2040 साल। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
8:30 सर।
8:20 30, बिहानको या बेलुकाको?
30 बिहानको सर।
बिहानको 8:30। कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
म पर्वत सर।
पर्वतमा। राशि कुन हेरिराख्नु भएको छ अहिलेसम्म?
कन्या।
कन्या राशि नै हो, ठिक छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरो घर परिवार अनि बालबच्चा, धन सम्पत्ति, व्यापार व्यवसाय, देश विदेशको के छ या ऊ स्वास्थ्य, दाजुभाइ सम्बन्धी सम्बन्ध अनि तपाईँको हाम्रो।
बिचमा केही चोटपटकहरू लागेछ तपाईँलाई अहिलेसम्म?
हजुर बस्छ सर त्यस्तो।
चोटपटक लागेर केही दाग बस्ने चोटपटक लागेछ?
अलिअलि सर। हजुर
पढाइलाई बिचमा रोक्नु भएको छ?
हजुर सर। हजुर
अहिले केही व्यापार गर्दै हुनुहुन्छ?
हजुर म व्यवसाय गरिरहेको छु सर।
अरू सबै कुराहरू म तपाईँलाई बताउँछु है।
हस् हुन्छ सर।
धन्यवाद कल गर्नुभएकोमा। ओके, तपाईँको कुण्डली हामीले एनालाइसिस गर्दाखेरि थुप्रै कुराहरू यहाँ पाउँछौँ र यसमा हामीले तपाईँको फ्यामिली लाइफको बारेमा कुराकानी गर्ने हो भने परिवारसँगको सम्बन्ध तपाईँको कुण्डलीमा ठिकै छ। हाल तपाईँले व्यापार गरिरहेको देखियो, हाल तपाईँले व्यापार गरिराख्नु भएको छ, तर व्यापार तपाईँको एकदमै हाइटमा पनि छैन, एकदमै डाउन पनि छैन, नर्मल छ। यसलाई तपाईँले एकदमै हाइटमा लैजान सक्नुहुन्छ। यसको लागि राहुलाई राम्रो गर्नुहोस्। धनस्थानमा राहु ग्रह, यो राहुलाई तपाईँले स्ट्रङ बनाउँदै जानुभयो भने तपाईँको बिजनेस पोजिटिभ हुँदै जान्छ। अब राहुलाई राम्रो गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुरा छ। यसलाई राम्रो गर्नको लागि नम्बर 1 तपाईँले गर्न सक्नुहुन्छ कालो कलरको चिजलाई दान। कालो कलरको कुनै पनि चिज होस्, चाहे त्यो कपडा होस्, चाहे कुनै पनि चिज होस्, यसलाई दान गरिदिनुहोस्, राम्रो हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले शनिबार शनिबारको दिनमा माछा मासु खानेकुरालाई बन्द गरिदिनुहोस्। शनिबारको दिनमा माछा मासु, लसुन प्याज नखाइदिनुहोस्, भेरी सिम्पल। थर्ड नम्बरमा राहुको आठमुखी रुद्राक्ष एउटा हुन्छ, सिम्पली यो आठमुखी रुद्राक्षलाई तपाईँले मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्दै जान्छ। फ्यामिलीसँगको सम्बन्ध ठिक छ। कुण्डलीमा धन सम्पत्ति राम्रो कमाउने टाइम भनेको कुण्डलीमा 2078 सालबाट 2080 सालसम्म, 2078देखि 80 सालको बिचमा बिजनेस एकदमै हाइटमा पुग्छ र बिजनेसले तपाईँलाई राम्रो गर्दै जान्छ। पार्टनरसिपको बिजनेस नगर्नु होला, सिङ्गल बिजनेस तपाईँको लागि राम्रो छ। एउटा चोटपटकको योग थियो त्यो कटिसक्यो तपाईँको। पढाइमा डिस्टर्बेन्सको योग थियो त्यो सकिसक्यो तपाईँको। फ्यामिलीसँगको रिलेसनसिप ठिक छ, दुईजनासम्म चिल्ड्रेन्सहरूको योग छ, आफ्नो बुवा आमासँगै बसोबास र उहाँहरूलाई टेक केयर गर्नुपर्ने खालको कुण्डली रहेको छ तपाईँको। बुवा आमालाई हेरविचार टेक केयर तपाईँबाट हुन्छ पछिसम्मको लागि। र हेल्थमा केयरफुल रहनु होला, किनकि हेल्थमा चोटपटकको योग एउटा छ भने अर्को तपाईँको कुण्डलीमा यो घाँटी नाकसँग सम्बन्धित प्रब्लम्सहरू आउन सक्छ, त्यसैले केयरफुल रहँदा राम्रो। लकी नम्बर तपाईँको लागि रहेको छ 9, कलर तपाईँको लागि रहेको छ ग्रिन कलर, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। हेर्दै हुनुहुन्छ तपाईँ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। र अहिले भने नेक्स्ट कलरतर्फ म जान चाहन्छु, कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
तनहुँबाट तारा अधिकारी।
तारा अधिकारीजी तनहुँबाट बोल्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर,
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
ओके, छोराको जन्ममिति बताइदिनुहोस् प्लिज।
छोराको जन्ममिति 56 असार 22 गते,
22 गते असार 2056 साल, टाइम बताइदिनुहोस्।
टाइम दिउँसो 12 बजेर 22 मिनट जाँदा।
दिउँसो 12 बजेर 22 मिनट जाँदा। ओके, जन्मेको ठाउँ
तनहुँ नै हो सर।
तनहुँ नै हो, ठिक छ। राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर,
राशि कुन हेर्ने गर्नुभएको छ छोराको?
राशि मिन हो सर। देवका नाम भन्ने थियो। अनि अब यो बाबुको बारेमा चाहिँ स्वास्थ्य अलिक ठिक हुन्न, स्वास्थ्य अनि शिक्षा लिएर पढ्दा राम्रो हुन्छ, नेपाल ठिक हुन्छ कि विदेश ठिक हुन्छ कि आमा बाबु भएको सम्बन्ध सबै मिलाएर डिटेलमा राम्रोसँग भनिदिनु।
हजुर,
कति भइसक्यो हजुरलाई फोन गर्दा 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 कोही लाग्दैन सर। हेरिन त खाना खान पनि मन लाग्दैन।
ओहो, हजुर
त्यस्तो हजुरको त्यस्तो मनपर्ने कार्यक्रम बल्ल बल्ल यति
हजुर,
समय।
हजुरको आवाज अलि राम्रोसँग आइरहेको छैन।
एकदम आज खुसी छु कि।
हजुर, खुसी हुनुहुन्छ, हामीलाई पनि खुसी। अलिकति घरबाट अलिकति बाहिर आएर कुरा गर्नुहोस् न, हजुरको आवाज अलि राम्रोसँग बुझिरहेको छैन। हजुर घरबाट अलि थोरै बाहिर आएर कुरा गर्नुभयो भने राम्रो हुन्छ।
हजुर, म बाहिर नै छु त, तर त्यति राम्रो आएन। यो बाबुको लागि सबै स्वास्थ्य, शिक्षा, दाम्पत्य अनि आमा बाबुको सम्बन्ध, दाजुभाइको सबै डिटेलमा भनिदिनु न। अलि दाम के अरे स्वास्थ्य अलिक ठिक छैन, स्वास्थ्य अलि बिमारी भइरहन्छ, अनि शिक्षा नि के लिँदा ठिक हुन्छ।
हजुर
अनि अब अहिले 12को जाँच दिएर बसेको हो, के अरे पढ्न के पढ्दा ठिक हुन्छ, अब कमर्स पढेको हो, त्यो ठिक छ कि छैन, सबै डिटेलमा भनिदिनु है सर।
हजुर हजुर,
मैले पनि राम्रोसँग सुनेको छैन हजुरको आवाज।
हस्, हुन्छ, धन्यवाद कल गर्नुभयो हामीलाई। र म उहाँको बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई बताउँछु। राशि मिन नै हो र अरू सम्पूर्ण कुराहरू कुण्डलीमा ठिक छ। पढाइ र हेल्थको लागि अलिकति केयरफुल हुनु जरुरी छ। पढाइमा अब डिस्टर्बेन्स आउन सक्ने सम्भावना सुरु हुन्छ। पढाइ उहाँको लागि IT technology जस्तो सब्जेक्ट राम्रो हो र स्वदेशमै बसेर पढ्दाखेरि राम्रो, विदेश खासै राम्रो छैन यो समयमा। यो समय भनेको राहु शनिको कम्बिनेसन भएको समय। यो टाइममा चाहिँ बाहिरको लागि प्लान गर्नुभयो, विदेश जाने कोसिस गर्नुभयो भने अलिकति गाह्रो हुन सक्ने सम्भावना हुन्छ। विदेशबाट गाह्रो हुने, विदेशबाट थोरै नेगेटिभ हुने सम्भावना हुन्छ। त्यसैले स्वदेशमै बसेर पढाइलाई अगाडि बढाउँदा राम्रो र IT टेक्नोलोजीसँग रिलेटेड सब्जेक्टहरू पढ्नुभयो भने चाहिँ यो सब्जेक्टले उहाँलाई राम्रो गर्छ। हेल्थमा जाने हो भने हेल्थमा टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू, अलिकति श्वास प्रश्वासमा प्रब्लमहरू आउन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यसको प्रपर केयर गर्नको लागि गर्न के पर्यो भन्दाखेरि श्वास प्रश्वासको प्रब्लम्सहरू आउन नदिनको लागि मङ्गललाई अलिक राम्रो बनाउनु पर्यो। मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि नम्बर 1 मङ्गलबारको दिनमा माछा मासु नखाने गर्नु पर्यो नम्बर 1। नम्बर 2 अरेन्ज कलरको चिज शरीरमा धेरै लगाउनु पर्यो। सुन्तला कलरको कुनै पनि चिजहरू, सुन्तला कलरको कुनै पनि कपडाहरूलाई जति सकिन्छ शरीरमा धेरैभन्दा धेरै प्रयोगमा ल्याउनु पर्यो नम्बर 2। नम्बर 3 मङ्गलको लागि सिम्पली मुङ्गा हुन्छ, मुङ्गा बनाएर गलामा लगाउन सक्नुहुन्छ उहाँले। यसलाई राम्रोसँग फलो गर्नुभयो भने पोजिटिभ हुन्छ। र विवाह गर्दाखेरि विवाह चाहिँ कुण्डलीमा कुण्डली मिलाएर चेक गरेर मात्रै विवाह गर्दा राम्रो। विवाह 28 वर्षको उमेरभन्दा अगाडि नगरेर 28 वर्षको उमेरभन्दा पछाडिको डेटमा मात्रै विवाह गर्नुभयो भने वैवाहिक जीवन पोजिटिभ हुन्छ। लकी नम्बर तर्फ जाउँ। लकी नम्बर उहाँको लागि रहेको छ लकी नम्बर 9 र 3। लकी कलर उहाँको लागि ग्रिन र रेड। डिरेक्सन उहाँको लागि उत्तर। सबभन्दा राम्रो बार फ्राइडे हो। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हेर्दै हुनुहुन्छ तपाईँ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। र नेक्स्ट कलतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? थुप्रै कलरहरू आइरहेको छ हामीलाई र नेक्स्ट कलरलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो, नमस्कार।
नमस्कार, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
धादिङबाट शिला कटेल बोल्दैछु।
शिलाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2062 साल 4 महिना 30 गते,
62 साल 4 महिना 30 गते। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
टाइम 5:30 बजे साँझको।
साँझको 5 बजेर 30 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् please.
India, Naya Delhi, Safdarjung hospital.
India, New Delhi.
ओके ओके, राशि के हेर्ने गर्नुभएको छ?
सफदरजङ हस्पिटल। राशि कन्फर्म थाहै भएन।
अहिलेसम्म राशि हेर्नु भएको छैन?
वृष कहिलेकाहीँ वृष हो कि जस्तो लाग्छ।
वृष राशि नै हो, वृष राशि नै हो, ठिक छ।
हो? ए हस्।
हजुर, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको समस्या धेरै नै छ, पढ्न सक्दिनँ, अनि धेरै नै समस्या छ, सुस्त टाइपको छ, त्यसैको बारेमा, भविष्यको बारेमा।
ओके, भनेपछि मेडिकल केही ट्रिटमेन्टहरू गर्नुभएको छ कि छैन अहिलेसम्म?
गरेको थियो, अब समयसँगै सुध्रिँदै जान्छ भनेको थियो, तर भएको छैन।
भएको छैन है, अलिकति स्लो जस्तो छ है।
हजुर हो।
बोल्नुहुन्छ?
अँ बोल्छ, तर तोते बोल्छ।
ओके,
अँ
बोल्नुहुन्छ तर क्लियरली बोल्नु हुँदैन।
हो।
हिँड्नुहुन्छ?
अँ हिँड्छ।
राम्रोसँगै हिँड्नुहुन्छ नि होइन?
अँ अलिकति जो समस्या छ।
थोरै अलिकति गडबड गरेर हिँड्नुहुन्छ, हिँड्न चाहिँ हिँड्नुहुन्छ।
हजुर।
ओके, ठिक छ। हेल्थमा अनि अरू पार्टमा केही प्रब्लमहरू त आएको छैन? पेटमा, टाउकोमा, यिनीहरूमा केही प्रब्लम त देखाएको छैन अहिलेसम्म?
होइन, पहिला चाहिँ अलिक बढी हुन्थ्यो, बिरामी हुन्थ्यो, अहिले चाहिँ अलि कमै हुन्छ, ठिकै छ, अहिले अलिक सुधार जस्तो छ।
हजुर, अहिले कमै भन्नुभएको छ। यो पढाइको लागि केही स्कुलहरूमा राखिदिने अथवा केही गर्ने गर्नुभएको छ कि छैन?
स्कुल त कति चेन्ज गरिसकेँ, अब उसको क्यापेसिटी नै छैन है।
सबैजनालाई त्यस्तो भन्छन् टिचरहरूले पनि।
हजुर
उसले केही त्यो माइन्डमा राख्न सक्दैन त्यो पढाएको कुराहरू, त्यो चिजहरू बुझ्दैन उसले केही पनि, होइन?
हो हो हो।
ओके, ठिक छ। कसरी यो केसलाई राम्रो बनाउने भन्ने कुराको बारेमा हेरौँ है त।
हस् हस्,
ओके, धन्यवाद हामीलाई कल गर्नुभयो है।
धन्यवाद।
ओके, भेरी सिरियस केस, एकदमै सिरियस केस हो। स्लो, अब के हुन्छ यहाँनिर थुप्रै कुराहरू हुन्छ यस्तोमा, जस्तै कि बडी पनि स्लो छ, माइन्ड पनि स्लो छ। अब उहाँलाई पढ्न पनि नसक्ने भयो, उहाँले विवाह पनि भोलि नहुने भयो यस्तो कन्डिसनमा, र यस्तो कन्डिसनमा एज अ नर्मली घरमा बसिराख्ने भयो, नबुझ्ने भयो भनेको कुराहरू राम्रोसँग, र आफूले भन्न पनि नसक्ने भयो राम्रोसँग। यो खालको प्रब्लम हो। यसले फ्यामिलीमा ठुलो खालको प्रब्लम दिन्छ। एउटा दुईवटा आजसम्म मैले यो खालको केस ह्यान्डल गरेको छु र दुईवटा केस होइन, दुईवटाभन्दा धेरै केस ह्यान्डल गरेको छु र दुईवटा चाहिँ मैले सल्भ गरेको छु। दुईवटा मैले आफ्नो कुनै पनि खालको यो तारिफ गर्न खोजेको होइन, तर चिना हेर्ने क्रममा विभिन्न खालको यस्तो खालको व्यक्तिहरू आउनुहुन्छ र यसमा चाहिँ मैले अरू गर्न सकेन, अरू 10-15वटा मैले ट्राई गरेँ तर सकेन, तर दुईवटा चाहिँ एस्ट्रोलोजीको हेल्पले गर्दाखेरि मैले सल्भ गर्न खोजेँ सकेँ र उनीहरू अहिले ठिक छन्, भेरी फाइन, पर्फेक्ट। र अब यसमा के छ चेक गरौँ। कुण्डलीमा चन्द्रमा, शुक्र, मङ्गल र शनि, चन्द्रमा, शुक्र, मङ्गल र शनि, चन्द्रमा, केतु, यो कम्बिनेसन्सहरू कुण्डलीमा एकदमै भास्ट कम्बिनेसन्सहरू। यसले गर्दाखेरि मान्छेलाई भोलि कुनै पनि व्यक्तिलाई प्यारालाइज गराउने अथवा कुनै पनि व्यक्तिलाई सेमी प्यारालाइज गराउने, शरीर आधा प्यारालाइज हुने र अथवा कुनै पनि व्यक्तिलाई फुल प्यारालाइज बनाउने, बडी प्यारालाइजको फर्मेसनमा जाने, अनि अर्को चाहिँ माइन्ड मान्छेले बिर्सिने त्यो खालको। र यहाँ चाहिँ बाई बोथ नै बच्चामा स्लोनेस यो डेभलप भएको छ। अब यसले गर्दाखेरि मेन्टल्ली विक भयो मान्छे, फिजिकल्ली पनि विक भयो। अब यसलाई राम्रो बनाउनुको लागि हामीले 5-6वटा कुराहरू अगाडि बढाउन सक्छौँ। अहिले हो 2075 साल, 2075 साल, 2076 साल, 2077 साल, 2078 साल, यो 4 वर्ष मैले भनेको राम्रोसँग रेमेडी गर्दै जानुभयो भने कम्प्लिटली 100% पर्फेक्ट हुन्छ ऊ भन्न त सकिँदैन, तर ऊ चाहिँ क्यापेबल चाहिँ हुन्छ, आफू पढ्न, आफू हिँड्न, आफू खान, आफू बुझ्न क्यापेबल चाहिँ हुन्छ, तर अलिकति केही डिसब्यालेन्स चाहिँ भइरहेको हुन्छ है, किनकि पर्फेक्टली नेचुरल चाहिँ बनाउन सकिँदैन। ओके, फलो के गर्नुहोस् 75, 76, 77, 78 सालसम्मको लागि। नम्बर 1, सूर्यलाई हरेक दिन आइतबार, हरेक दिन आइतबार मात्रै होइन, हरेक दिन जल चढाउनु पर्यो। तामाको भाँडामा जल लिएर सूर्यलाई हरेक दिन जल चढाउनु पर्यो। पानीको बिचबाट सूर्यलाई हेर्नु पर्यो। यो कुरालाई रेगुलर रूपमा फलो गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कालो कलर र निलो कलरको कुनै पनि चिज उहाँको शरीरमा लगाइदिनु भएन। नम्बर 3, घरको पूर्व उत्तरतिरको कोठामा उहाँको सुत्ने कोठा बनाइदिनु पर्यो। पूर्व उत्तरतिरको रुममा स्लिपिङ रुम। एभ्री डे उहाँलाई पानी खुवाउँदा तामाको भाँडामा पानी राखेर पानी खुवाउने गर्नु पर्यो। तामाको भाँडामा जल राखेर जल खुवाउने गर्नु पर्यो। पञ्चामृत एभ्री डे खाली पेटमा एक एक चम्चा खुवाउने गर्नु पर्यो। एक एक चम्चा पञ्चामृत खाली पेटमा खुवाउने गर्नु पर्यो। अर्को कुरा, स्पेसली बृहस्पतिको लागि पुष्पराज भन्ने रत्न हुन्छ, केतुको लागि भन्ने क्याट्स I भन्ने रत्न हुन्छ। पुष्पराज, क्याट्स I र 11 मुखे रुद्राक्ष, यो तिनवटालाई एउटैमा कम्बाइन बनाएर गलामा लगाइदिनु पर्यो। मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर एउटै लेभलको बनाएर। र अर्को कुरा, कालो कलरको कपडाहरू शनिबार शनिबारको दिन पारेर दान गर्नु पर्यो। कुनै व्यक्तिलाई अथवा कुनै मन्दिरमा दान गर्न सकिन्छ भने यो राम्रो हुन्छ। यो 4-5वटा चिजहरूलाई रेगुलरली 2078 सालसम्म रेगुलर रूपमा गरियो भने 78 साल पछाडि चाहिँ उहाँमा थुप्रै खालका पोजिटिभ चेन्जेसहरू आउँछन् र गर्दा गर्दै 4-5 महिनाको ड्युरेसन पछाडि उहाँमा चेन्जेसहरू आउन सक्छन्। त्यो चेन्जेसहरूलाई हामीले फिल गर्न सक्छौँ नै। ओके, कल गर्नुभयो, तपाईँले आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र मार्गदर्शनमा पालो भएको छ टिप्स सेगमेन्टको। म तपाईँहरूलाई जगदम्बा सिमेन्ट हेल्थ टिप्सतर्फ लिएर जाँदैछु। हेल्थ टिप्सको यो सेगमेन्टमा स्वागत छ। आज म हेल्थ टिप्समा यही राशिसँग रिलेटेड कुराहरूलाई कनेक्ट गर्न चाहन्छु। जस्तै कि कुन राशि भएको व्यक्ति कुनै पनि मान्छे हामी बिरामी हुन्छौँ होइन, हामी बिरामी हुँदाखेरि हाम्रो ट्रिटमेन्ट एउटा हस्पिटलमा ठिक हुँदैन, अर्को हस्पिटलमा गयो भने सरी ठिक हुन्छ, अथवा एउटा नाम गरेको डक्टरले ठिक गर्न सक्दैन, उहाँ एकदमै पर्फेक्ट डक्टर भए पनि तर कुनै एकदमै पर्फेक्ट डक्टर नभएको ठाउँमा गयो भने पनि फेरि ठिक हुनसक्छ। जस्तै कि कुन राशिको व्यक्तिले कुन राशिको हस्पिटल अथवा कुन राशिको डक्टरसँग ट्रिटमेन्ट गरायो भने चाहिँ त्यो राशिलाई चाँडो ठिक हुन्छ। जाउँ मेष राशिबाट जाउँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु। मेष, वृष, मिथुन। मेष राशिले मिथुन राशि भएको डक्टरसँग अथवा मिथुन राशि नाम आउने हस्पिटलमा गएर ट्रिटमेन्ट गर्यो भने मेष राशिलाई रिकभरी चाँडो हुन्छ। वृष राशिमा जाउँ। वृष, मिथुन, कर्कट। कर्कट राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। कर्कट राशिको हस्पिटलमा गएर ट्रिटमेन्ट गराउनु पर्यो अथवा कर्कट राशि आउने डक्टरसँग ट्रिटमेन्ट गराउनु पर्यो वृष राशिले। मिथुन राशि, मिथुन, कर्कट, सिंह, सिंह राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो मिथुन राशिले होइन। र कर्कटले अब कर्कट, सिंह, कन्या राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो कर्कट राशिले। सिंह राशिमा जाउँ। सिंह राशिको बिरामी मान्छेमा जाउँ। सिंह राशिको बिरामी मान्छेले सिंह, कन्या, तुला राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। कन्या राशिमा जाउँ। कन्या, तुला, वृश्चिक राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। तुला राशिमा जाउँ। तुला, वृश्चिक, धनु राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। धनु राशिमा जाउँ, सरी तुला थियो हामी, वृश्चिक राशिमा जाउँ। वृश्चिक राशिले वृश्चिक, धनु, मकर राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। धनु राशिमा जाउँ। धनु राशिले धनु, मकर, कुम्भ राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। त्यसै गरी मकर राशिमा जाउँ। मकर, कुम्भ, मीन राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो मकर राशिले। कुम्भ राशिमा जाउँ। कुम्भ, मीन, मेष राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो कुम्भ राशिले। मीन राशिसँग जाउँ। मीन, मेष, वृष राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो मीन राशिले। ओके, जुन राशि छ तपाईँको त्यो राशिबाट थर्ड काउन्ट गर्नु होइन। मेष छ भने मेष, वृष, मिथुन, 3 मिथुन राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। वृष राशि छ भने वृष, मिथुन, कर्कट, कर्कट राशिसँग ट्रिटमेन्ट गराउनु पर्यो। ओके, 3 भन्ने जुन न्युमरोलोजिकल फर्म छ यो 3 is healing, यसले हिल गर्ने काम गर्छ। त्यसैले चाहिँ तपाईँले चाँडो हिल हुनु छ भने त्यो न्युमरोलोजी, त्यो राशि मिलाएर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई हिलिङमा राम्रो गर्छ। अलराइट, यो तपाईँहरूको लागि जगदम्बा सिमेन्ट हेल्थ टिप्समा सिम्पल हेल्थ टिप्स। अल्ल भने म जान चाहन्छु सानो छोटो ब्रेकमा। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु। अल्ल भने सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र सिधै जान चाहन्छु वास्तु टिप्सतर्फ अब है। जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्ट प्लिज। ओके, वास्तु टिप्समा स्वागत छ। स्पोर्ट्स पर्सन्सहरू फुटबल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ, बास्केटबल, क्रिकेट, कुनै पनि गेम खेल्नुहुन्छ होइन, आउटडोर गेम, यस्तो खालको व्यक्तिहरूले स्लिपिङ रुम कता बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा छ होइन। कुन ठाउँमा स्लिपिङ रुम बनायो भने यो खेलकुदमा अथवा इन्टरटेनमेन्ट, तपाईँ एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, तपाईँ मुभी मेकिङ गर्दै हुनुहुन्छ अथवा मुभीमा प्ले गर्दै हुनुहुन्छ, तपाईँ गीत गाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँ आर्ट गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, यस्तो खालको व्यक्ति अनि स्पोर्ट्स सेक्टरमा लाग्नुभएको व्यक्ति कराते खेल्नुहुन्छ अथवा फाइट मार्सल आर्ट खेल्नुहुन्छ अथवा चाहिँ फुटबल, भलिबल, क्रिकेट कुनै पनि गेम्सहरू खेल्नुहुन्छ भने यस्तो खालको व्यक्तिहरू चाहिँ कुन रुममा बस्यो भने र कुन रुममा प्र्याक्टिस गर्यो भने चाहिँ बढी राम्रो हुन्छ, कुन रुममा स्लिपिङ रुम बनायो भने राम्रो हुन्छ भन्ने कुरा छ। जानुस् तपाईँ डिरेक्टली नर्थ वेस्टतिरको रुममा, उत्तर पश्चिमतिरको रुममा तपाईँले आफ्नो स्लिपिङ रुम, आफ्नो प्र्याक्टिस रुम, आफ्नो काम गर्ने रुम बनाउनु भयो भने तपाईँलाई यो सेक्टरमा तपाईँ लाग्नुभएको छ भने अझै राम्रो हुँदै जान्छ। ओके, यो तपाईँहरूको लागि वास्तु टिप्स। मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्टको निर्धारित टाइम सक्न लागिसकेको छ। जस कारणले गर्दाखेरि म हरिहर अधिकारी लगायत हामी सबैजना इन्टायर टिम्सहरूलाई आजलाई भनी बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन एचडी, हेर्दै गर्नुहोस् मार्गदर्शन। Have a good day, thank you.